धनकुटालाई एक नम्बर प्रदेशको राजधानी घोषणा गर, धनकुटालाई एक नम्बर।
प्रदेश नम्बर 1 राजधानी धनकुटालाई कायम गर। हाम्रो आन्दोलन जारी छ। होसियार। धनकुटा विरुद्ध गलत रिपोर्टिङ गर्ने पदाधिकारी होसियार। धनकुटा विरुद्ध रिपोर्टिङ गर्ने पदाधिकारी होसियार। धनकुटा विरुद्ध कायम गर। धनकुटालाई प्रादेशिक राजधानी कायम गर। धनकुटालाई प्रादेशिक राजधानी कायम गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी।
मान्य सदस्य निरन राई, धनकुटा खबाट निर्वाचित मान्य सदस्य ईन्द्रमणी पराजुली, समानुपातिकका मान्य सदस्य बीना कुमारी राई, अन्य मान्य सदस्यहरू, जिल्ला समन्वय समितिका संयोजक, उपसंयोजक, विभिन्न 7 तहका मेयर, उपमेयर लगायत अन्य नेकपा एमालेका नेता, नेपाली कङ्ग्रेसका नेता, माओवादी केन्द्र धनकुटाका नेता, सङ्घीय समाजवादी फोरमका नेता, जुन चारवटा पार्टी राष्ट्रिय दल मान्यता प्राप्त पार्टीका नेताहरू पनि आइसक्नु भएको छ। त्यसै गरी अन्य राष्ट्रिय दल मान्यता प्राप्त नभएका पार्टीका नेतागणहरू पनि आइसक्नु भएको छ। त्यसै गरी सातै तहका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वार्ड सदस्यज्यूहरू पनि आइसक्नु भएको छ। अन्य दिदीबहिनी दाजुभाइहरू, पत्रकार महासङ्घ, गैसस महासङ्घ, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, बजार व्यवस्थापन समिति लगायतका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू यस कार्यक्रममा आउनुभएको छ। प्रदेश नम्बर 1 को राजधानी धनकुटा बनाऊ आन्दोलन परिचालन समितिको संयोजक र हाम्रो टिमको तर्फबाट सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरू, गण्यमान्य व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हाम्रो माझमा सुरक्षाकर्मीका मित्रहरू पनि हुनुहुन्छ। हामी आज आन्दोलनको 32औं दिनमा छौँ। हामीले आन्दोलनलाई सशक्त बनाएर 14 जिल्लाको मुटु केन्द्र मुटुको रूपमा रहेको धनकुटा भौतिक पूर्वाधार, पहिचान, सामर्थ्य, सामरिक महत्त्वको हिसाबले पनि महत्त्व राख्ने धनकुटा, ऐतिहासिकता बोकेको धनकुटा, प्राकृतिक स्रोत साधनले धनी धनकुटा, हावापानीले धनी धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी बनाउने कुरामा सरकार किन हिचकिचाइरहेको छ, किन भागिरहेको छ, किन कानमा तेल लाएर बसिरहेको छ, किन कानमा आँखामा पट्टी बाँधेर बसिरहेको छ? यसैलाई हामीले खबरदार स्वरूप धनकुटालाई राजधानी बनाउने कुरामा हिचकिचाइयो भने सरकार सङ्घीयतालाई टिकाउने कुरामा सरकारको ध्यान छैन भन्ने बुझिन्छ। त्यस कारणले गर्दा पनि हामी अहिले आन्दोलित छौँ। हामीले अहिले सरलता बमोजिम आन्दोलन गरिरहेका छौँ, पसिना बगाइरहेका छौँ। भोलि धनकुटाको अस्मिता र अधिकार हनन भयो भने हामी रगत दिन पनि पछि पर्ने छैनौँ। यहाँका जनप्रतिनिधिहरू, यहाँका मान्यहरू, यहाँका राजनीतिक पार्टीका नेतागणहरू, आम उद्योगी, व्यापारी, व्यवसायी सबैले रगत दिन पनि पछि पर्ने छैनन्। त्यस कारणले सरकारले चाँडो बुझ्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर आज 3:30 बजे मन्त्री परिषदको बैठक बस्दैछ भन्ने कुरा सुनिँदैछ। मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख र प्रदेशको राजधानी तोक्ने सम्भावना पनि प्रबल रहेको भन्ने कुरा आइरहेको छ। यस कारणले हामीले खबरदारी स्वरूप आज धनकुटामा रहेको 16 जिल्ला, हिजो 16 जिल्ला, आज 14 जिल्लाको मुटु क्षेत्रीय प्रशासन कार्यालयमा आइरहेका छौँ। तर लज्जास्पद कुरो, क्षेत्रीय प्रशासन कार्यालयमा क्षेत्रीय प्रशासक कार्यालयको बोर्ड छ, क्षेत्रीय प्रशासक छैन, उप प्रशासक छैन। यस्तो दुर्भाग्य छ। हाम्रा सामु मान्य सदस्यहरू आइरहनु भएको छ, प्रदेश सभाका मान्य सदस्य, प्रदेश सभाका मान्य सदस्य, राजनीतिक पार्टीका नेतागणहरू, जिल्ला समन्वय समिति
आउनुभएका सम्पूर्ण महानुभावहरूमा म यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र 32 दिनसम्म आन्दोलनमा जारी र आफ्नो तन मन र धन दिएर दिनानुदिन आन्दोलनमा राख्नुभएका सम्पूर्ण धनकुटेली न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा नेपाल पत्रकार महासंघको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु।
वास्तवमा हामीले धनकुटाले राजधानी मागेको होइन, वर्तमान सरकारले यसलाई नासोको रूपमा सुम्पेको पनि होइन। 200 वर्ष अगाडिदेखि हाम्रा पुर्खाहरूले सुम्पेको एउटा सम्पत्ति नासोलाई हामीले जोगाउनुपर्छ भन्ने मान्यता राखेर हामी आन्दोलनमा उत्रेका हौँ। हाम्रो आन्दोलनमा उत्रिनुको कारण हाम्रो रहर होइन। हामी रहर यहाँ दिनभरि पुसको माघको जाडोमा हामी यहाँ उभिएका पनि होइनौँ। हामी आन्दोलन गर्नु, हाम्रो आन्दोलन गर्नु हक हो र हाम्रो बाध्यता हो। हाम्रो बाध्यतालाई कसैले पनि नजरअन्दाज गर्छ भने हाम्रो हातमा दही जमाएर बस्ने छैनौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जबसम्म धनकुटाको पहिचान रहन्छ तबसम्म नेपाल पत्रकार महासंघ धनकुटा पनि रहन्छ, राजनीतिक दल र सम्पूर्ण सदस्यहरू धनकुटाको रहन्छन्। तर धनकुटाको पहिचान मेट्ने कोसिस गरिन्छ भने धनकुटेली जनताहरू चाहे जुनसुकै मूल्य चुकाउन पनि हामी तयार रहनुपर्छ र तयार छौँ भन्ने पनि म सन्देश दिन चाहन्छु। हामी यो आफ्नो पेसाभन्दा माथि उठेर धनकुटाको एउटा पहिचानलाई कायम गराउनको लागि हामी यहाँ आइरहेका छौँ। हाम्रो बाध्यता हो, हाम्रो रहर होइन। हामी पेसालाई पनि तिलाञ्जली दिन सकौँला, हाम्रो पेसा एक ठाउँमा होला, तर पेसाभन्दा पनि अहिले धनकुटाको पहिचान, धनकुटालाई सदाको निमित्त मार्न खोजिएको छ र अस्तित्व नै समाप्त पार्न खोजिएको छ। आफ्नो पुर्खाले सोचेको, आफ्नो पुर्खाले दिएको नासो जोगाउनको निमित्त हामी चाहे जुनसुकै तानाशाह होस्, चाहे प्रजातन्त्रको खोलमा बस्ने जुनसुकै व्यवस्थाका मानिसहरू हुन्, धनकुटाले प्रादेशिक राजधानी बनाउनको निमित्त कुनै शब्दजालको पनि आवश्यकता छैन। म यहाँ शब्दजाल गर्नको लागि उपस्थिति भएको होइन। धनकुटालाई प्रादेशिक राजधानी बनाउने वैज्ञानिक कारणहरू छन् र यो आकाश जस छर्लङ्ग छ, सूरजले पूर्वबाट उदाउने जुन रोचक कुरा छ, धनकुटालाई प्रादेशिक राजधानी बनाउनको लागि त्यति नै उपयुक्त छ। त्यसैले पनि म पेसालाई भन्दा पनि धनकुटाको पहिचान, अस्तित्वलाई सदा जीवित राख्नको लागि सदा एक मुठी प्राण रहन्जेलसम्म आफ्नो आन्दोलनका कार्यक्रममा होस्, चाहे जुनसुकै तौरबाट होस्, म यो कार्यक्रममा, यो आन्दोलनमा सरिक हुने वचनबद्धता प्रकट गर्दै म धनकुटालाई प्रादेशिक राजधानी घोषणा नभइन्जेलसम्म हाम्रो आन्दोलन जारी रहने प्रतिबद्धता र घोषणा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।